नेपाली वर्कर्सका लागि क्यानाडाले खोल्यो नयाँ अवसर। 2025 र 2026मा पनि काम लाग्ने यो भिडियो तपाईहरुको लागि। आज तपाईहरुलाई यसको विषयमा फुल डिटेलली भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई यो भिडियो उसै नै काम गर्ने लाग्ने हुन सक्छ जस्तो कि पहिलेको अवस्थामा लागिरहेको थियो। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्छौं कि क्यानाडाले नेपाली कामदारका लागि खोलेका नयाँ अवसरहरू बारे। भिडियो अलिकति लामो हुन सक्छ, तर अवसरहरू कहाँ कहाँ खोलेका छन् भन्ने कुरा तपाईहरुलाई आज स्पष्टीकरण दिइनेछु र कोसिस गर्नुहोस् कि तपाईले यो भिडियो अन्त्य तक हेरेर धेरै कुराहरू सिक्ने सक्नुहुन्छ। 2025 को यो अपडेटले धेरै नेपाली युवाहरूको सपना पुरा गर्नेछ, किनकि अहिले चाहिँ यो एकदम राम्रो अपडेट आइरहेको छ। मैले 2 दिन पहिले हालेको भिडियोमा पनि यही कुरा बताएको थिएँ छोटकरीमा। आज चाहिँ तपाईलाई थोरै लामो तरिकाबाट कुन कुन सेक्टर हुन्, कतिवटा सेक्टर छन् भन्ने कुरा स्पष्टीकरणले दिइनेछु। किनभने क्यानाडाले यो विभिन्न सेक्टरमा नेपाली वर्करका लागि नयाँ क्वान्टा र सिम्प्लिफाइड प्रोसेस ल्याएको छ है। तर यो कसरी हो त, आउनुहोस् आजको यो प्रोग्रेसमा सबै बुझ्नेछौँ। त्यसैले भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। भाग 1 मा हामी कुरा गर्नेछौँ किन क्यानाडालाई चाहिन्छ नेपाली वर्करहरू। क्यानाडामा अहिले लेबर सर्टेजको अत्यन्त बढिरहेको छ, विशेष गरी एग्रिकल्चर, हस्पिटालिटी अनि क्लिनिङ, कन्स्ट्रक्सन र केयर सेक्टरमा ठुलो अभाव परिरहेको छ क्यानाडामा। अहिले भने यो सेक्टरमा धेरै मान्छेहरू नै कम परिरहेका छन्। क्यानाडियन इम्प्लोयरहरूलाई चाहिने कामदार पाउन गाह्रो भएपछि सरकार अब नेपाल जस्ता यी देशहरूबाट वर्कर ल्याउने भन्ने विषयमा छलफल गरिरहेको छ। आइआरसिसीको ताजा रिपोर्ट अनुसार क्यानाडालाई 2025 को समयमा लगभग दुई हजार यो पच्चिससम्मको अन्त्येष्टिसम्म 6 लाख नयाँ कामदारहरू आवश्यक पर्ने अनुमान गरिएको छ। अब तपाईँ जान्नुहोस्, तपाईँ यसमा पर्न सक्नुहुन्छ या तपाईँहरू आउन खोज्नु भएको छ भने यसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूसँग हुनुपर्ने के के हो यो सबै कुरा बताउनेछु। अब भाग 2 मा कुरा गरौँ त अब कुन कुन सेक्टरमा खुलिरहेका छन् त भन्ने कुरा तपाईँहरूलाई बुझ्नु जरुरी हुन्छ। क्यानाडाले हालैका अपडेट अनुसार यी मुख्य सेक्टरमा नेपाली वर्करलाई प्राथमिकता दिएको छ। पहिलो कुरो भनेको एग्रिकल्चर, अनि एग्रिकल्चरभित्र पनि फार्म, ग्रिन हाउस, डेरी यस्ता जबहरू हुन्छन्, त्यसमा पनि ओपन गरेको छ दुईटा। अब दुईमा कुरा गरौँ फेरि फुड हस्पिटालिटीमा पनि दिएको छ, जस्तै होटेल, रेस्टुरेन्ट, किचन हेल्पर, यसमा पनि यो अपडेट आएको छ। र नम्बर 3 मा कुरा गरौँ फेरि कन्स्ट्रक्सनको भित्र, जस्तै कि हेल्पर भयो, कार्पेन्टर भयो, इलेक्ट्रिसियन भयो अनि त्यसको असिस्टेन्टहरू पनि भयो। अब यसमा पनि खुलिरहेको छ भनेर आइआरसिसीले बताएको छ। अब नम्बर 4 मा छ फेरि क्लिनिङ अनि मेन्टेनेन्सहरू गर्नेहरूको लागि पनि खुलेको छ। अब 5 नम्बरमा केयर गिभर, यसको विषयमा मैले धेरै भिडियोहरू बनाइसकेको छु, कसरी गर्ने हो प्रोसेसहरू पनि बताइसकेको छु। अहिले चाहिँ एकदम फोकसमा रहेको यो केयर गिभर अनि एल्डरली केयर जब भन्ने छ, यो चाहिँ एकदमै मान्यता दिएको छ। र हामीलाई आउनको लागि पनि केही महिना पहिल्यैको या केही हप्ता पहिल्यैको न्युज नेपालको देखेको अनुसार त्यो तरिकाले त्यहाँ गर्नुभन्दा यतैतिर आउँदा नै सहिलो हुन्छ र यहाँ सिकिसकेपछि अलि ठुलो गेन गरिसकेपछि आफ्नै कन्ट्रीमा गएर आफ्नो केही सुरु गर्नको लागि एकदम इजी हुन्छ। फ्याक्ट्री र प्याकेजिङ जबहरू पनि हुन्छन् यहाँ, त्यसमा पनि तपाईँहरूले अप्लाई गरेर आउन सक्नुहुन्छ। यी सबै सिजनल र फुल टाइम दुवै प्रकारका अवसरहरू हुने गर्छन्। हुन त मैले पहिलेको भिडियोमा पनि बताएको थिएँ, सिजनलको लागि भने सर्ट कन्ट्री, नजिकका कन्ट्रीहरूलाई धेरै आकर्षण दिन्छन् भने फुल टाइमको लागि चाहिँ जस्तै एसिया कन्ट्री भयो, उता उता टाढा टाढाकोलाई चाहिँ फोकस गरिएको हुन्छ। अब भाग 3 मा कुरा गर्नेछौँ कुन प्रकारको पर्मिटबाट आउन सकिन्छ त। यहाँ क्यानाडाले यी सबै अवसर 3 प्रकारका वर्क पर्मिटबाट खुलाएको छ। तपाईँहरू यी तीनटा बाटोबाट मात्रै आउन सक्नुहुन्छ यो प्रोग्रामको लागि भने। इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट भन्ने हुन्छ, जुन कि एलएमआइए बेस्ड हो। यो भनेको चाहिँ तपाईँको इम्प्लोयरबाट जब अफर र एलएमआइए अप्रुभ चाहिन्छ। यसमा चाहिँ जस्तो कि पहिला थियो त्यो छ। अब अर्को छ फेरि seasonal agriculture work program, worker program भन्ने छ, यसलाई चाहिँ एसएडब्ल्युपी पनि भनिन्छ।
अब अर्को छ फेरि फार्म जबका लागि फिक्स सिजनमा जानेको लागि पनि आउनेको लागि पनि अवसर छ। यसमा तपाईँले जान्नुहोस् तपाईँ कुन सेक्टरमा आउन चाहनुहुन्छ। नम्बर 3 को छ फेरि तपाईँको टेम्पोररी फोरेन वर्कर प्रोग्राम, जसलाई कि टिएफडब्लुपी पनि भनिन्छ। जेनरल लेबर र हस्पिटालिटी जबका लागि यो स्पेसली बनाइएको हो। यिनै क्याटेगोरी अन्तर्गत नेपाली रिक्रुटमेन्ट पनि गर्न सकिन्छ र तयारी भइरहेको छ भनेर आइआरसीसीले बताएको छ। अब भाग 4मा कुरा गरौँ कसरी आवेदन दिने। पहिले क्यानाडामा रजिस्टर्ड इम्प्लोयर वा एजेन्सीबाट भ्यालिड जब अफर लिनुहोस्। तपाईँले योमा चाहिँ धेरै नै दिमाग लगाउनु पर्ने हुन्छ र धेरै चनाखो भएर काम गर्नुपर्ने हुन्छ। दोस्रो चरण भनेको चाहिँ इम्प्लोयरले एलएमआइए अप्रुभ लिएपछि तपाईँ वर्क पर्मिट अप्लाई गर्न सक्नुहुन्छ। अब तेस्रो चरणपछि भिएफएस नेपाल मार्फत बायोमेट्रिक, मेडिकल र भिसा स्ट्याम्पिङ पनि गर्न सक्नुहुन्छ, या फेरि तपाईँ कुनै पनि कन्ट्रीमा बस्नुभएको छ त्यहाँबाट गएर पनि गर्न सक्नुहुन्छ। अगर नेपालबाट गर्नुभयो भने भन्छन् समय अलि कम लाग्छ। यदि नेपाल सरकारको डोफबाट पनि अनुमति चाहिएमा फरेन इम्प्लोयर अप्रुभ लिनुपर्ने हुन्छ। तपाईँले चाहिँदैन प्रायमा, तर चाहिँ कुनै कुनै चाहिँमा चाहिँ चाहिन सक्ने। भाग 5मा कुरा गर्नेछौँ कि इलिजिबिलिटी क्राइटेरिया के हो त भने तपाईँको उमेर 18 वर्षदेखि 45 वर्षसम्मको हुनु जरुरी हुन्छ। पुलिस क्लियरेन्स सर्टिफिकेट तपाईँसँग हुनु जरुरी हुन्छ र मिनिमम बेस इङ्ग्लिस हुनु जरुरी हुन्छ। IELTS not always required, but तपाईँसँग यो चाहिँ भयो भने धेरै राम्रो हुन्छ पछि यहाँ आएर पिआर अप्लाई गर्नको लागि। भ्यालिड पासपोर्ट र मेडिकल फिटनेस रिपोर्ट पनि चाहिन्छ। एक्सपिरियन्स तपाईँको कति छ, एक्सपिरियन्स सर्टिफिकेट अनि कुन सेक्टरमा गर्नुभएको छ त्यो पनि तपाईँसँग हुनु जरुरी हुन्छ। अब भाग 6मा कुरा गर्नेछौँ क्यानाडा सरकारले ल्याएको नयाँ नीति के हो त। अब सबै कुराहरू भयो, प्रोसेसहरू भए, इलिजिबिलिटी क्राइटेरिया भए भने अब चाहिँ तपाईँले क्यानाडा सरकारले ल्याएको नयाँ नीति चाहिँ के हो त यो बुझ्नु तपाईँले जरुरी हुन्छ। क्यानाडा सरकारले 2025बाट लेबर मोबिलिटी पाथवेको नाममा नयाँ पोलिसी ल्याएको छ, जहाँ डेभलपिङ कन्ट्रिजबाट स्किल र सेमी स्किल कामदारहरू ल्याइनेछ। नेपाल पनि यो सूचीमा पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। यसले गर्दा अब नेपाली वर्करलाई डाइरेक्ट हायरिङ गर्न सजिलो हुनेछ। एलएमआइए प्रोसेस पनि छोटो र सिम्प्लिफाइड गरिएको छ, तर एलएमआइएको 2 वर्षको हुन्थ्यो भने अब 1 वर्षको र 9 महिनाको पनि दिएको छ। भाग 7मा कुरा गरौँ अन्त्यमा सुझाव अनि तपाईँहरूलाई चेतावनी। साथीहरू, क्यानाडा जाने नाममा धेरै फेक एजेन्ट र स्क्यामरहरू पनि बढिरहेका छन्। तपाईँले कसैको पनि लाखौँ रुपैयाँ माग्दै जब अफर दिने प्रयास गरेको पनि देखिएको छ र भइरहेको छ। यसबाट चाहिँ तपाईँहरू धेरै चनाखो हुनुपर्छ। चनाखो हुनको लागि तपाईँको दिमाग खियाउने होइन, सिस्टम अनुसार जानुपर्छ। पहिले क्यानाडा गभर्मेन्टको अफिसियल वेबसाइट अनि जब ब्याङ्क जस्ता अनि अर आइआरसिसीमा गएर तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ तपाईँलाई यहाँबाट पठाइएका पुरै डकुमेन्ट्सहरू। अब जस्तै जब ब्याङ्क पनि यो क्यानाडाको अफिसियल हो र आइआरसिसी पनि क्यानाडाको गभर्मेन्टबाट नै अफिसियल वेबसाइट हो। यहाँ चाहिँ झुटो हुँदैन। तपाईँले तपाईँको एजेन्ट र तपाईँको यहाँको इम्प्लोयरले दिएका डकुमेन्ट्सहरू त्यहाँ गएर तपाईँले सबमिट गर्नुभयो भने उनीहरूको एप्लिकेसनबाट क्लियरली, त्यो वेबसाइटबाट तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ कि त्यो फ्रड हो या होइन भन्ने कुरा। तपाईँले दिमाग लगाएर दुनियाँलाई सोधेर यो गरेर गर्नुभन्दा सिस्टमबाट गर्नुभयो भने चाहिँ अझै इजी हुनेछ। सधैँ अथोराइज्ड एजेन्सी वा डाइरेक्ट हुन्छ नि इम्प्लोयरबाट मात्र अप्लाई गर्नुहोस्। कुनै पनि काम गर्दा कन्ट्र्याक्ट, एलएमआइए र भिजा कपी ध्यानपूर्वक हेर्नुहोस् र पढ्नुहोस्, बुझ्नुहोस्। हुन त आफ्नै कन्ट्रीमा केही गर्नुहोस्, यद्यपि गरेर पनि केही भएको छैन भने आउँदा फरक पर्दैन। यो वर्ष क्यानाडाले धेरै नयाँ अवसरहरू खोलेको छ, तर यो अवसर त्यही पाउँछ जसले सही प्रोसेसबाट आवेदन गर्छ। हुन कि मैले हर भिडियोमा बताइरहेको हुन्छु कि गरिरहेका प्रोग्रामलाई प्रोसेस कसरी गर्ने। भिडियो हेर्दा हेर्दै तपाईँहरूसँग कुनै यस्तो खालको जिज्ञासाहरू छन् भने कृपया जिज्ञासालाई कमेन्ट्समा परिणत गर्न सक्नुहुन्छ र फेरि त्यही कमेन्ट्समा म रिप्लाई दिनेछु या तपाईँहरूको टपिकलाई नै लिएर अर्को भिडियो बनाउनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को इन्फर्मेटिभ इन्फर्मेसन लिएर तपाईँसँग आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर धेरै कुरा सिक्नुभएको होला भन्ने आशा गरेको छु। आजलाई भने म यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि आउनेछु। यदि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। भिडियो लाइक, सेयर, कमेन्ट्स गर्न भने नबिर्सनुहोला भन्न चाहन्छु। फेसबुकबाट हेर्नु रहेको छ भने फलो गर्नुहोला। फेसबुकको नाम रहेको छ सेभ गणेश भट्टराई। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।